प्रधानमन्त्री कार्कीको राजीनामा माग्दै निकोलस भुसालले थाले आमरण अनसन। नख्खु कारागारबाट भागेर ठमेलमा युवकको हत्या गरेका कैदी रोल्पाबाट पक्राउ। सरकारको मूल रणनीति द्वन्द्व हुन नदिने गृहमन्त्री अर्याल। सम्पत्ति विवरण हामीले बुझाएका छौँ, प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेन सहरी विकास मन्त्री कुलमान घिसिङ। सरकार चुनावमा होमिन उत्साहित भएर अघि बढेको छ मन्त्री खरेल। राप्रपा कार्यालयमा सरकारी टोलीको अनुगमन। उज्यालो नेपाल पार्टीको कार्यालय त्रिपुरेश्वर कुलमान घिसिङले उद्घाटन गर्ने। चुनावी गतिविधि तीव्र, समानुपातिकतर्फको बन्द सूची तयार पार्दै दलहरू। शेखर कोइरालालाई रवीन्द्र मिश्रको प्रश्न, यस्तो पाराले राजनेता भइन्छ? गगन पक्षका पूर्व सांसदले संसद पुनर्स्थापनाको पक्षमा गरेनन् हस्ताक्षर। तराईमा शीतलहरको जोखिम, प्राधिकरणद्वारा पूर्व तयारी र प्रतिकार्यका लागि अपिल। र टर्कीमा दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स फेला। नमस्कार, म सुदन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। प्रधानमन्त्रीको राजीनामा माग्दै निकोलस भुसालले थाले आमरण अनसनको प्रसङ्गबाट। अभियन्ता निकोलस भुसालले आमरण अनसन सुरु गरेका छन्। उनले गैराती 10 बजेदेखि अनसन सुरु गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै उनले राजधानीको माइती घरमा आन्दोलन सुरु गरेको जेनजी अभियन्ता अजय सोडानीले जानकारी दिएका छन्। जेनजीको एक समूहले वर्तमान सरकारले जेनजी आन्दोलनको भावना अनुसार काम नगरेको भनेर आन्दोलन गरिरहेको बेला भुसालले पनि आमरण अनसन थालेका हुन्। मिराज ढुङ्गाना नेतृत्वको संयुक्त जेनजी आन्दोलनले माइती घरमै सरकार लक्षित आन्दोलन गर्दै आएको छ। सो आन्दोलनमा समेत भुसाल देखिएका हुन्। ललितपुर स्थित नख्खु कारागारबाट भागेर ठमेलमा एक युवकको हत्या गरेका कैदी पक्राउ परेका छन्। फरार कैदी आकाश मगरलाई प्रहरीले रोल्पाबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गरेर अहिले काठमाडौँ ल्याइएको नेपाल प्रहरीका एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। घटना 13 असोजको मकवानपुर घर भएका तामाङ मनमैजू बस्दै आएका थिए। 25 वर्षीय उनै तामाङलाई फरार कैदी मगरले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि वीर अस्पताल पठाइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। पुरानो रिसिबीका कारण हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारको मुख्य कार्यभार आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउनु रहेको बताएका छन्। गृह मन्त्रालय कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन कार्यक्रममा गृहमन्त्री अर्यालले फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने गरी सरकार गृह कार्यमा लागेको बताएका हुन्। हाम्रो मूल रणनीति कुनै पनि अवस्थामा द्वन्द्व हुन नदिने हो। मुलुकको सङ्कटपूर्ण अवस्थालाई सामान्यकरण बनाउन शान्तिपूर्ण राजनीतिक वातावरण, स्वच्छ र निर्भयपूर्ण प्रतिस्पर्धाका लागि निर्वाचनको तयारी गरिरहेका छौँ। संसद विघटन भएको छ, महिना दिनभित्र चुनाव हुनुपर्ने जनादेश भएकाले सुरक्षा चुनौतीलाई सुदृढ गर्दै निर्वाचन चुनाव सम्पन्न हुने उनको भनाइरहेको छ। जेनजी आन्दोलनको जगमा सुशासनको कुरा उठाउँदै गठित वर्तमान सुशीला कार्की नेतृत्वको मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण 100 दिन बितिसक्दा समेत सार्वजनिक हुन सकेको छैन। सम्पत्ति विवरण सार्वजनिक नभएपछि विभिन्न टिक्का टिप्पणी भइरहेको बेला सहरी विकास मन्त्री कुलमान घिसिङले भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई दोष थुपारिदिएका छन्। आज 100 दिनको प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाब दिँदै उनले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक नगरेको बताएका हुन्। लामो समयसम्म कर्मचारीको हैसियतमा विवरण बुझाएकै हुन्थ्यो। यो वर्ष क्याबिनेटमा सबैले समयभित्रै गर्नु भएको थियो। सार्वजनिक गर्ने प्रधानमन्त्री कार्यालय हो। उनले भने सुशासनको विषयमा हामी कटिबद्ध रहेको उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालयमा सरकारी टोलीले अनुगमन गरेको छ। सरकारद्वारा गठित राजनीतिक संवाद समितिको टोलीले बुधबार राप्रपा कार्यालय पुगेर अनुगमन गरेको हो। यसअघि हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको कार्यालय पुगेर सरकारी टोलीले अनुगमन गरेको थियो। कानुन मन्त्री अनिल कुमार सिन्हा, सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सहितको टोलीले अनुगमन गरेको हो। निर्वाचन माहौल बनाउन भन्दै सरकारी टोलीले राजनीतिक दलका कार्यालय पुगेर अनुगमन एवं अन्तर्क्रिया गरिरहेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको लागि उचित वातावरण बनिसकेको दावी गरेका छन्। जनमत पार्टी कार्यालयमा सञ्चार मन्त्रीहरूसँग कुरा गर्दै मन्त्री खरेलले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उचित वातावरण बनिसकेको जिकिर गरेका हुन्। सबै राजनीतिक दलहरू निर्वाचनका लागि तयार रहेको र आवश्यक तयारी गरिरहेको पाइएको पनि उनले बताएका हुन्। मन्त्री खरेलका अनुसार जनमत पार्टी पनि निर्वाचनका लागि तयारी अवस्थामा छ। निर्वाचनका लागि सबै राजनीतिक दलहरू लागेको देख्दा सरकार उत्साहित भएको जिकिर गरेका हुन्। सरकारद्वारा गठित राजनीतिक संवाद समितिको तर्फबाट कानुन मन्त्री अनिल कुमार सिन्हा, सञ्चार मन्त्री जगदीश खरेल, प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख सल्लाहकार अजय भद्र खनाल निर्वाचनको वातावरण बनाइदिन आग्रह गर्दै राजनीतिक दलहरूको कार्यालय पुगेर अनुगमन गरिरहेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न दल उज्यालो नेपालले भोलि बिहिबारदेखि केन्द्रीय कार्यालयको उद्घाटन गर्ने भएको छ। उज्यालोले मन्त्री घिसिङको प्रमुख आतिथेयता त्रिपुरेश्वर स्थित केन्द्रीय कार्यालयको औपचारिक उद्घाटन गर्ने भएको हो। पार्टीले कार्यालय नाम उज्यालो घर राखेको छ। उज्यालो पार्टीले उज्यालो घरको उद्घाटन समारोह बिहिबार दिउँसो 2 बजे सुरु हुने जनाइएको छ। यो दलले आज बुधबार जनमत पार्टीको उपाध्यक्ष पदबाट कारवाही गरेपछि दीपक कुमार शाहले गठन गरेको जनस्वराज पार्टीसँग चुनावी एकता गर्दैछ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरूले आन्तरिक तयारीका लागि तीव्र पारेका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको कामलाई एकैसाथ अगाडि बढाएको छ। आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृत नियुक्त गरिसकेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा नजिकै गर्दा राजनीतिक दलले आन्तरिक तयारी तीव्र पारेका हुन्। विघटित प्रतिनिधि सभामा रहेका राजनीतिक दल र नयाँ दर्ता भएका सबै दलले समानुपातिक सूची तय गर्न आवश्यक राजनीतिक छलफल तथा तयारी गरिरहेका छन्। दलहरूले नयाँ प्रतिशतका आधारमा समावेशी समूह मिलाएर आगामी पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा तोकिएको छ। आयोगले समानुपातिक तर्फको उम्मेद्वार छनौटका लागि राजनीतिक दललाई आवश्यक तालिम दिइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई खुल्ला प्रश्न लेख्दै गर्न सक्ने ठाउँमा हुँदा पनि किन नगरेको भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मिश्रले नौबुँदे पत्र भन्दै काङ्ग्रेस सभापति बन्न पाइन्न कि प्रधानमन्त्री बन्न पाइन्न कि भनेर आत्मकेन्द्रित चिन्तनबाट ग्रस्त नहुन भनेका छन्। यस्तो ल्याङ्ग्रे पाराले पनि राजनेता भइन्छ। यो पाराले तपाईँ प्रधानमन्त्री नै भए पनि तपाईँ सिङ्गो नेपालको होइन, प्रचण्ड पटको अर्थहीन प्रधानमन्त्री हुने हो उनले भनेका छन्। तपाईँलाई देशले भन्दा प्रधानमन्त्री पदको माया रहेछ भनेर उनले प्रश्न गरेका थिए। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित पूरक रिटमा महामन्त्री गगन थापा पक्षका सांसदहरूले हस्ताक्षर गरेका छन्। विघटित संसद पुनः बहालीको मागका लागि बहुमत सदस्य पुर्याउनका लागि काङ्ग्रेसमा हस्ताक्षर सङ्कलन गरिएको थियो। काङ्ग्रेसका निवर्तमान प्रमुख सचेतक श्याम घिमिरेले 65 बढी पूर्व सांसदको हस्ताक्षर गर्ने दावी गरेका थिए। बहुमतका लागि 138 सांसद आवश्यक पर्दछ। सभापति शेरबहादुर देउवा पक्षका सबैजसो पूर्व सांसदहरूले हस्ताक्षर गरिसकेका छन्। तर देउवा र उनकी पत्नी आर्जु राणाले भने संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका छैनन्। महामन्त्री गगन पक्षका पूर्व सांसदहरूले पनि हस्ताक्षर गरेका छैनन्। महामन्त्री तय थापा र विश्वप्रकाश शर्मा, पूर्व सांसदहरू अर्जुन सिंह केसी, प्रदीप पौडेल, लीला भौमिक लिम्बू, प्रतिभा गौतम, सपना राज भण्डारी, मुक्ता कुमारी यादव, सीता मिजार लगायतले हस्ताक्षर गरेका छैनन्। विगत केही दिनदेखि तराई क्षेत्रका धेरै स्थानमा बाक्लो हुस्सु र कुहिरो लाग्न थालेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण उच्च सतर्कता अपनाउन अपिल गरेको छ। जल तथा मौसम विज्ञान विभागले पुस 10 गतेसम्मका लागि तराईमा हुस्सु, कुहिरो र शीतलहरको चेतावनी जारी गरेसँगै प्राधिकरणले सरकारवाला निकायहरूलाई पूर्व तयारीमा लाग्न निर्देशन दिएको हो। शीतलहर प्रतिकार्य योजना कार्यान्वयनमा प्राधिकरणले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तर्जुमा गरी कार्यान्वयनका लागि सबै निकायमा पठाइसकेको जनाइएको छ। शीतलहरबाट विशेष गरी गरिब विपन्न वर्गका नागरिक बढी प्रभावित हुने भएकाले कार्ययोजना अनुसार आफ्नो जिम्मेवारी निभाउन प्राधिकरणले सङ्घीय मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहलाई आग्रह गरेको छ। टर्कीको राजधानी अङ्काराबाट उडान भरेको केही मिनेटमै दुर्घटनाग्रस्त भएको निजी विमानको ब्ल्याक बक्स टर्कीका अधिकारीहरूले फेला पारेका छन्। उक्त दुर्घटनामा बिलियाली सशस्त्र बलका प्रमुख लेफ्टिनेन्ट जनरल मुहम्मद अल हद्दासहित उनका 4 सहयोगीको मृत्यु भएको छ। फाल्कन 50 विमानले विद्युतीय प्रणालीमा समस्या आएको भन्दै आपतकालीन अवतरणको अनुरोध गरेपछि सम्पर्क विच्छेद भएको थियो। विमान त्रिपोली फर्कँदै गर्दा अङ्कारा नजिकैको हाइमान जिल्लामा खसेको हो। टर्कीका गृहमन्त्री अली इयरलीका अनुसार भोइस रेकर्ड र फ्लाइट डाटा रेकर्डर दुवै फेला परिसकेको छ। तिनको परीक्षण प्रक्रिया सुरु गरिएको छ। विमानमा 3 जना चालक दलसहित कुल 8 जना सवार रहेका थिए। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।